ल ए गुड मर्निङ, नमस्कार। गाउँ हाम्रो पार्टी पिकनिक हिँडेको अवस्था। निर्मल पोखरी हुँदै, मालागिरी हुँदै आखिरीमा यो खाल्टोमा आइपुगेको छ। यो खाल्टोको नाम के रहेछ? लामगाडी नेपाल
यो त राम्रै हो भन्नु न, कति राम्रो रिस उठ्यो।
हो। अब हामी यहाँबाट फेरि दमौलीतिर पनि हुन्छ होला सायद, दमौलीतिर पनि गइसक्छ।
ल हाई, ल मेरो दाईको भिडियोमा।
ल दमौली यता हो,
कता खाल्टोमा आएको? दमौली जाने,
दमौली यता हो।
दमौली त
यस्तो यहाँ आउने रहेछ, यस्तो थाहा भए एकछिन डाँडामा रोक्नुपर्छ नि। डाँडामा
हजुरहरूको गाडी हो क्या दौडिएको? हामी त रोकेको थियो नि।
मलाई त के थाहा थियो नि यहाँ आएर खाना खाने हो भनेर। खाने हो अब। ल लामगढी, लामगढी अरे। ल
म त त्यो हामी यो निर्मल पोखरीको त्यो
अहिले हाम्रो खाजा ब्रेक। कस्तो कालो आयो।
बुढीहरूले यस्तो खाएको छ, बस लाग्छ भनेर यस्तो खाएको रहेछ।
हँ?
बसमा खानु लाग्छ भनेर।
अहिले हाम्रो खाजा ब्रेक।
छेउघरको।
सक्ने ठिक पुग्छ।
अनि नरदेवी छ, उहाँले 10,000। अनि अब हाम्रो अस्ति लोसारमा नाच्ने ग्राउन्डमा विष्णु गुरुङले 1000 दिएर सहयोग गर्नुभएको छ र लोसार बिहाको उपलक्ष्यमा हामीलाई 10,000 दिएर सहयोग गर्नुभएको छ र हाम्रो बिहा त गर्नुभयो उहाँ बाबा आमाले हामीलाई दिनुभएको हो भएको छ, आएको छ। र खर्च चाहिँ अब ढिकी डाँडा खाना खर्च 31,765, टोटल गरेर 71,500।
नमस्ते जय साहब, नमस्ते।
पनि ठाउँ जुनसुकै देवी देवताहरूको नाममा हामीले दुई चार पैसा दान गर्यौँ भने तपाईँ हामीलाई पनि मोक्ष प्राप्ति हुने, पुण्य प्राप्त हुने। अनि अझै नि हाम्रो जति पनि यो आमा टोलीको जति पनि ठुलेहरू जानुभयो नि, उहाँहरूको कुनै ठाउँमा त हामीले हेरिरहेको छ आज।
आजको अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन। मैले पनि हाम्रो भाइले अलिकति दुई शब्द राख भन्दाखेरि आएर बोलाउन आयो र यो त हाम्रो पहिला संस्थापक सदस्यहरू हामीहरू र दाइले भन्नुभयो पहिलाको पार्टीहरू अब यो संसारको नियम हो, यो परिवर्तन हुन्छ, आफ्नो समय अनुकूल कोही कता कोही कता जान्छ, कोही विदेश पनि गएको छ र कोही यहाँ पनि हाम्रो।
मैले पुकारा गरेँ त म आज यसरी हिँड्न सक्ने बनाइदियो हैन, त्यसमा त धन्यवाद। हरेकले मान्ने सबै देवी देवतालाई म पनि प्रणाम गरेर म के भन्न चाहे भन्दाखेरि मेरो अग्रजहरू जति पनि हुनुहुन्छ, मेरो बाबा आमा मामा माइजू मेरो काका
भनेर पनि गरेन हामीले। सबैले यो ध्यान दिनु, धर्म गर्ने माया आफू होइन, पाप गर्ने माया आफू होइन। कसैले पनि हामीलाई जुन दिनमा हामी आए आमा बाबुको कोखबाट झऱ्यो, त्यो दिनदेखि चाहिँ हामीले सम्पूर्ण मानवको जुन।
ल हाम्रो मनोज गुरुङ बाबुलाई धेरै धेरै धन्यवाद।
कहाँबाट आएको र के हो कसो?
हामीलाई आमा बेटीलाई यति धेरै दक्षिणा दिनुभएकोमा ल आशीर्वाद छ, जय जय होस्। आऊ बुहारीलाई
10,055 के?
10,055।
जय जय होस्। हाम्रो पुण्य राईको बुहारीलाई जय जय होस्। हामीलाई सम्झिनु भएकोमा, यति धेरै दान दिनुभएकोमा खुसी छौँ हामी। जय जय होस्, उन्नति प्रगति होस्।
10,055।
जय जय होस्, जय जय होस्। धन्यवाद। ल हाम्रो बाबुहरूलाई बाबुले एक दुई शब्द
धन्यवाद।
हजुर
ल ल
फेरि अलिकति फेरि यो भएन भने फेरि अलिकति उयो हुन्न कि कताको कहाँको के हो
हजुर ल भाइ टिर भाइ।
ल के अरे हजुर हो ल ल ल ल यी पाना पनि हेर।
यता आएर बाबु। ल खाने गर्दैन त्यो यता।
खै भात
खाना ल्याइदिउँ बाबुलाई। आज त ल खाने हो।
ल भिडियो गरेछ दाइले। मिठो छ,
मिठो छैन? आउँदैछु। यता गुड्डु मजाले खा।
खाइसकेपछि मजाले खा भन्नुहुन्छ।
यताबाट फोटो न कालो आयो क्या।
एरिया घुम्ने म त निर्मल होला यहाँ झरे मालागिरी भरत पोखरी जम्मै कहाँ जाँदा जाँदा बल्ल त्यहाँ खाइ चुसम भयो त्यहाँ।
खाली भइआछ। खाली हुने बेला पर्यो नि त, भरि हुने बेला पो राम्रो देखियो।
एकदम खुसी लाग्यो। खाना पाइ पाएन भिडियोग्राफीले।
हो
ल हाम्रो भिडियोग्राफीको पनि आउँदैछ खाना।
अलिक गह्रो गह्रो निकाल्ने बिना
कालो आयो क्या,
हामी
कालो भएर अनि असो
घाम पऱ्यो। ल भयो, एमटी लाइट भयो त नि। यताबाट अलि ठिक भयो। ल
बुहारीलाई भन्न।
त्यतिखेर त भयङ्कर दाम थियो नि।
थियो थियो।
ल लाइभ होइन।
त्यो भएन, आर्मीवाला नजिक भयो नि त्यहाँबाट। तपाईँहरूको एरियामा थियो त्यो चाहिँ
हामी त उधमपुरमा थियो।
उधमपुरमा।
क्या बुद्धि एमटीको क्या।
ल हामी निर्मल पोखरीबाट छोरे पाटनबाट क्रिस्ती हुँदै मालागिरी हुँदै यतातिर झरेको अवस्था।
सभी आ रहा।
मेन बाजे त छैन, बल्ल आयो।
यो बिना विवाह हो जा आन्टीलाई देऊ, विवाह यहाँ छिटो आऊ बाजेको छेउमा।
छिटो छिटो दौडेर आऊ, छिटो दौडेर आऊ।
बाजे घरे हामी।
मेरो बुढी कता छ? देख्दै देखेन। अच्छा कता छ मेरो बुढी? ए के भनेको?
3, 2, 1। अझै एउटा।
ल हे पानी परेको अवस्था, हे पानी परेको अवस्था,
पानी परेको अवस्था।
ल आइजा, दूसरा गाड़ी आ रहा है। अर्को बसमा हो? ए यता हेर त। ल हे पानी पर्यो, ल हे पानी पर्यो। ल दूसरा गाड़ी भी आ गया। ल
हामी आएको यसमा हो।
ल यता हो बुढी आमा, यो वाला बसमा हो बुढी आमा। ल ओके चलो, हम तो ये गाड़ी वाला है। हे ठुलो पानी पर्ने वाला छ अब हामी हिँडेको अवस्था। ल ल ए त माथिबाट झरेको है, ओ कालै भयो। ल फेरि माथि डाँडाबाट झरेको है। ल हामी छोरे पाटनबाट त्रिस्ती भएर निर्मल पोखरी भएर मालागिरी भएर अनि यो बाटो झरियो। अब यो बाटो हामी दोबिल्ल बागमारा हुँदै घरतिर प्रस्थान। यहाँबाट आएको थियो, यहाँबाट झरेको।